नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। अहिलेसम्म आम मानिसहरूको जीवन यति असहज भइसकेको छ कि उनीहरू अब बाँच्ने कसरी, जीवन धान्ने कसरी भनेर भन्न थालेका छन्। मूलत सहरी क्षेत्रमा इन्धनको अभाव यसरी भएको छ कि त्यसले गर्दाखेरि मानिसको चुलो बल्न छाडेको छ। जब चुलो बल्दैन र जब एक मनाको बन्दोबस्त पनि हुँदैन तब मानिसहरूलाई निकै ठुलो तनाव उत्पन्न हुन्छ। के खाने, कसरी आफ्नो परिवारलाई खुवाउने भन्ने कुराले साह्रै धेरै चिन्तित तुल्याउँछ। अहिले त्यही अवस्थामा आम मानिस अब पुग्न थालेका छन्। नाकामा असहज अवस्था छ, सरकार यसै भन्दैछ र यो असहज अवस्था छ भनेर सुनेको पनि महिनौ भइसकेको छ। यो असहज अवस्थालाई सहज तुल्याउनको लागि नयाँ सरकार गठन भएको छ र यो काम हामी फत्ते गर्दछौँ भनेर उसले प्रतिबद्धता पनि जनाएको छ। यो प्रतिबद्धता जनाइसकेपछि भनेको सरकारले पनि एक कदम अघि बढाउन सकेको छैन, बरु उसले भारतबाट इन्धन ल्याउन सकेन र चीनबाट हामी इन्धन ल्याउँछौँ। 40 वर्षदेखिको यो सम्झौता तोडियो, अब अघि बढियो भनेर सरकारले भनेको थियो। यो सरकारले भनिसक्दाखेरि साह्रै धेरै मानिसहरू हर्षित भएका थिए र अब खुला बजार अर्थनीति अनुसार सरकार अघि बढ्यो, जहाँबाट सहजताका साथ, जहाँबाट सुलभ ढङ्गबाट, जहाँबाट सहज ढङ्गबाट इन्धन पाइन्छ त्यहीँबाट हाम्रो सरकारले ल्याउँछ भनेर आशा पनि गरेका थिए। तर यो एक महिना चान्चुनको अवधि भइसकेको छ सरकार गठन भएको। त्यस अवधिसम्म पनि इन्धनको नाममा पेट्रोलियम पदार्थ भनेर पेट्रोल र डिजेल अलिअलि त आएको छ, तर ग्यास चाहिँ आएकै छैन। ग्यास नआउँदाखेरि सहरी क्षेत्रमा अब कसरी दैनिक गुजारा गर्ने भन्ने एउटा नयाँ समस्या उत्पन्न भएको छ र यो समस्याको समाधान अर्थात् तोड पनि फेला परेको छैन। अब गर्ने के, अब गुजारा चलाउने कसरी? मानिसहरू हिजोसम्म कोठामा थिए, अब बाहिर चोकमै निस्केर भन्न थालेका छन् खाली सिलिन्डरको साथमा अब बाँच्ने कसरी, सरकार यो बाटो पहिलाइदेऊ भनेर सरकारले जवाफ दिनुपर्ने अब बेला आएको छ। आज मूलत यही विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ सरकारले इन्धनको जसरी आपूर्ति गरिरहेको छ त्यसमा पनि ग्यासको चाहिँ गर्न सकेको छैन र दैनिक 5 देखि 7 बुलेट ग्यास मात्रै इन्धन नेपालमा आयात भइरहेको छ। यही जानकारी दिइरहेको छ नेपाल आयल निगम र ऊ अब भन्न थालेको छ डिपोबाट नै ग्यास वितरण गरिन्छ भनेर।
काठमाडौँ क्षेत्रमा चाहिँ सामान्य अवस्थामा सरदर दैनिक 30 बुलेट ग्यासको आवश्यकता पर्छ। तर अहिले हाम्रो चाहिँ विभिन्न नाकाबाट छिरेको ग्यासको एभरेज हेर्नु भने सरदर दिनमा 5 बुलेट मात्रै आएको छ। त्यही 5 बुलेट ग्यासलाई चाहिँ 5-7 बुलेट ग्यासलाई चाहिँ कसरी आम उपभोक्तासम्म पुर्याउन सकिन्छ भनेर चाहिँ हामीले कोसिस गरेको। बिचमा केही दिन चाहिँ मुख्य कुरो नेपाल ग्यास र एभरेस्ट ग्यास चाहिँ काठमाडौँमा बेस भएको उद्योग हो, काठमाडौँमै उद्योग छ। त्यो उद्योगहरूमा चाहिँ बिहानैदेखि एकदमै उपभोक्ताहरूको लाइन लागेको हुनाले त्यहाँबाट निकाल्न नसकेको कारणले त्यो दुईवटा उद्योगले चाहिँ आफ्नै उद्योगबाट बेचिराखेको, उद्योग परिसरबाट बेचिराखेको अवस्था थियो भने बाँकी अन्य काठमाडौँभन्दा बाहिर जस्तो काभ्रे, धादिङमा जसको उद्योग छ उनीहरूले चाहिँ डिलर मार्फतै बिक्रिराखेको अवस्था थियो। अब त्यो जुन नेपाल ग्यास र एभरेस्ट ग्यास थियो उद्योग परिसरबाट बिक्री गरेको, त्यसलाई पनि आजदेखि चाहिँ सम्बन्धित विक्रेता मार्फत, डिलर मार्फत चाहिँ बिक्री गर्ने भन्ने किसिमको हामीले हिजो एउटा निर्णय गरेका छौँ। आजदेखि त्यही नै भइरहेको छ।
आज के सबैतिर डिपोबाटै छ कि अब भोलि केलाई कसरी लैजानु हुँदैछ त?
होइन, मैले भने नि अब जस्तो अहिले विभिन्न सञ्चार माध्यममा हामीले हेरेको छ आजदेखि सबै जति विक्रेताहरू छन् सबै कहाँ ग्यास पुग्छ भन्ने किसिमको न्युज पनि हामीले हेऱ्यौँ होइन, त्यो होइन, त्यो चाहिँ एकदमै उपभोक्ताहरूले चाहिँ त्यसमा त्यो भ्रमा नपर्दा हुन्छ। किनभने मैले भने नि हाम्रो चाहिँ दैनिक 5 देखि 7 बुलेट ग्यास आइरहेको छ, त्यसैलाई नै हामीले समन्वय गरेर चाहिँ बिक्री गर्ने हो। त्यस कारण कुन उद्योगको ग्यास आउँछ, जस्तो मैले भने एभरेस्टको ग्यास आउँछ कि सगरको ग्यास आउँछ कि जुन उद्योगको ग्यास आउँछ त्यही उद्योगको विक्रेताहरू मार्फत मात्रै बिक्री हुन्छ होइन। एउटा उद्योगको ग्यास अर्को उद्योगको विक्रेताले बिक्री गर्दैन। त्यसकारण एकदमै सीमित मात्रामा आएको ग्यासलाई चाहिँ सकेसम्म आम उपभोक्तासम्म पुगोस् भन्ने उद्देश्यले चाहिँ यो गरेको। र जति पनि विक्रेता छन्, लगभग काठमाडौँमा बिक्री गर्ने 800 विक्रेताका छन्, सबै विक्रेता कहाँ एकैचोटि गएर एकैचोटि ग्यास पाउने अवस्था चाहिँ छैन।
छैन। जस्तो भनेपछि उद्योगबाट बाँड्दा सर्वसाधारणले पाएनौँ, त्यहाँ पनि अलिकति चलखेल भयो भन्ने आरोप लाग्यो। अब भोलि डिपोमा पनि लाग्न सक्छ, त्यसको लागि मेकानिजम के बनाउनु भयो?
यस्तो होइन, यस्तो होइन, उद्योग र डिपोमा अलिकति फरक के छ भने उद्योगमा चाहिँ जस्तो एभरेस्ट ग्यासको उद्योग भन्नु, एभरेस्ट ग्यासको उद्योग भन्नु चाहिँ चाल्ना खेलमा छ, नेपाल ग्यासको बालाजुमा छ, सधैँभरि त्यही क्षेत्रको जनता मात्रै त्यहाँ लाइनमा लाग्ने भए होइन, र उनीहरूलाई थाहा छ त्यहाँ लाइनमा लागेपछि त्यही क्षेत्रमा। तर अलिकति डिलरहरू छरिएको हुनाले चाहिँ त्यो डिलर विक्रेताहरूले चाहिँ आफ्नो क्षेत्रको विक्रेता हो कि होइन, उपभोक्ता हो कि होइन भनेर पहिचान गर्ने अवस्था पनि हुन्छ। त्यसकारण त्यो उद्योगबाटै बिक्री गर्दाखेरि जुन प्रकारको एउटा आरोप लागेको छ त्यो आरोपबाट चाहिँ अलिकति मुक्त होइन्छ भन्ने मलाई लाग्छ।
जस्तो सरसर्ती र सरल भाषामा भन्नुपर्दाखेरि उपभोक्ताले पहिले जुन डिलरबाट ल्याइरहेका थिए त्यही डिलरमा गएर लाइन बस्नु पर्यो होइन?
त्यही डिलरमा गएर लाइन बस्नु पर्यो। फेरि पनि म भन्छु सबै डिलर कहाँ एकैचोटि ग्यास चाहिँ जान सक्ने अवस्था चाहिँ छैन।
भनेपछि यो स्किम अनुसारको होइन भनौँ न।
होइन, स्किम नै हो नि। मैले अझै पनि अलिकति मैले अझै यसलाई कुरा बुझाउन नसकेको कि हिजो 30 बुलेट हाम्रो दैनिक ग्यास आउँदाखेरि 800 डिलर कहाँ ग्यास जान्थ्यो भने अहिले 5 बुलेटले चाहिँ हामीले पुर्याउनु पर्ने अवस्था छ। त्यस कारण त्यो 5 बुलेट चाहिँ जुन उद्योगको ग्यास आएको छ नि, जुन कम्पनीको ग्यास आएको छ त्यो कम्पनीले सम्बन्धित आफ्नो विक्रेता कहाँ पठाउँछ। जस्तो आज उदाहरणको लागि म भन्छु, आज सगर ग्यासको ग्यास आएको छ भने सगर ग्यासको विक्रेताले मात्रै त्यो ग्यास बेचिरहेको छ, नेपाल ग्यासको आएको छैन भने नेपाल ग्यासले बेचेको अवस्था छैन। त्यसकारण त्यो हिजोको जस्तो सरल अवस्थामा ग्यास पाउने अवस्था चाहिँ छैन, तर सीमित मात्रामा आएको ग्यासलाई चाहिँ व्यवस्थित रूपमा बिक्री गर्ने हाम्रो योजना चाहिँ हो।
जस्तो समग्र राष्ट्रले अहिले चाहिँ आपूर्तिमा असहज अवस्था खेप्नु परेको छ, यो सर्वविदित छ, जनताले पनि बुझेका छन्। 30 बुलेट आउने ठाउँमा 5 बुलेट आएको छ, तर त्यही 5 बुलेट पनि सदुपयोग गर्न सकिएको छैन, यसमा पनि अलिकति चलखेलकै खेल भइरहेको छ भन्ने किसिमको चाहिँ आरोप लाग्ने गरेको छ नि त। यसलाई चाहिँ अब निराकरण गर्न के गर्नु पर्दैछ?
हो, त्यही निराकरणकै लागि हामीले चाहिँ जस्तो हामीले उद्योगहरूसँग पनि कुरा गऱ्यौँ, तपाईँहरूले आफ्नो क्षेत्रमा बिक्री गर्दाखेरि यो आरोप लागिरहेको छ। उनीहरूको एउटा कुरा के आयो भने त्यो हामीले त्यहाँबाट निकाल्न नसकेको हो र त्यहाँ उद्योगमा लाइन लाग्ने मान्छे हामी चिन्दैनौँ। एउटै घरको चाहिँ 5जना 7जना 8जना मान्छे लागेको छ भने पनि उनीहरूले एउटै घरमा 5-5जना सिलिन्डर जान सक्ने अवस्था पनि हुन्छ। अथवा जुन अर्को उदाहरण पनि हिजो के आएको थियो भने होटलहरूमा चाहिँ अहिले काम छैन भने होटलको मजदुरहरूलाई चाहिँ एउटै होटलले चाहिँ 20जना मजदुरलाई चाहिँ त्यहाँ लाइनमा पठायो भने त्यो होटलमा त 20वटा सिलिन्डर त पुग्यो नि त।
लाइनमा
त्यो उद्योगमाबाट बिक्री गर्दाखेरि त्यो एउटा बिक्री पनि आएको हुनाले चाहिँ अब डिलर कहाँ त्यो हुँदैन। डिलर कहाँ त म दिनदिनै कुन विक्रेता कहाँ गएर किनिरहेको थिएँ, उसले त मलाई त चिन्छ नि त, बाहिरको मान्छे आयो भने तपाईँ यहाँको होइन भन्न सक्छ। त्यसैले चाहिँ अलिकति यो परिवर्तित गरेर चाहिँ यो चलखेल नहोस् अथवा जुन आरोप लागिरहेको छ त्यस्तो किसिमको काम नहोस् भनेर नै विक्रेता कहाँ पुर्याउन खोजिएको।
आयल निगम भन्दैछ 7.1 केजी ग्यास अब डिपोबाट नै दिइन्छ। जुन कम्पनीले ग्यास ल्याउँछ त्यही कम्पनीले आफ्ना उपभोक्ताहरूलाई हिजो जसरी वितरण गर्थ्यो त्यसै गरी आधा सिलिन्डर ग्यास उसले वितरण गर्नेछ भनेर अब आयल निगम भन्न थालेको छ। उसको यो कुराले जनताको घर दैलोसम्म ग्यासका सिलिन्डरहरू पुग्नेछन् भनेर थोरै आश गर्न सकिन्छ। तर कुन कम्पनीको आउँदछ र कुन कम्पनीको ग्राहक यहाँनिर छन् तिनले मात्रै सिलिन्डर प्राप्त गर्न सक्नेछन्। हिजो फरक खालको परिस्थिति सरकारले बनाएको थियो। दुईवटा कम्पनीहरूले आफ्नै परिसरबाट ग्यास दिइरहेका थिए, मानिसहरू लामबद्ध भएका थिए र त्यही कम्पनीबाट मानिसहरूले ग्यास पनि लिएर गइ नै रहेका थिए। बाँकी कम्पनी र बाँकी उपभोक्ताहरू गालामा हात लगाएर बस्नु सिवाय उनीहरूसँग कुनै विकल्प पनि रहेको थिएन। ग्यास नपाइसकेपछि कतिपय मानिसहरू ब्रिकेटतर्फ लागे, कतिपय मानिसहरू हिटरतर्फ लागे, कतिपय मानिसहरू त्यसबाट पनि आजित भइसकेपछि दाउरा सङ्गेट्नतर्फ लागे, तर उपाय केही लागेन र अन्त्यमा उनीहरू गालामै हात लगाएर बसे। अब उपभोक्ताहरूलाई डिपोसम्मै पुगेर ग्यास लिन सक्ने सहज वातावरण हामी बनाउँछौँ भनेर आयल निगमले भनिसकेपछि ग्यास विक्रेता महासङ्घले पनि यो चाहिँ ठिक र सही कदम हो भनेर उसले स्वागत गरेको छ।
ग्यास बिस्तारै बजारमा नेपाली जनताको चुलो निप्दै गर्दाको परिवेशमा जुन नेपाल सरकारले मन्त्रालयमा, वाणिज्य तथा आपूर्ति मन्त्रालयमा आधा सिलिन्डर ग्यास चाहिँ अहिले यो क्षणिकको लागि चाहिँ रु 700 रुपियाँमा उपभोक्तामा डिलर मार्फत पुर्याउने भनेर चाहिँ कुरा भयो। सोही अनुरूप शुक्रबार ती कुराकानी भइसकेपछि शनिबारबाट ग्यास वितरण गर्ने, यहाँ बोटलिङ प्लान्टमा भएको र रहेको ग्यास वितरण गर्ने भनेर जुन किसिमले कुराकानी भएको थियो र शनिबार बिहान 5-6 बजेदेखि विक्रेताहरू आफ्नो पसल खोलेर ग्यास आउने बाटो हेरेर बसे, उपभोक्ता सोही डिलरमा ग्यास आउँछ भनेर लाइनमा कुरेर बसे, तर बेलुकासम्म चाहिँ बोटलिङ प्लान्टहरूले ग्यास पठाउनु भएन। नपठाइसकेपछि अनि निराशा भएर फेरि पनि यो जुन विगत लामो समयदेखि निभेको चुलो बल्छ कि भन्ने आशामा रहनुभएका उपभोक्ताहरू फेरि पनि अब चाहिँ दाउरा खोज्न र अनि त्यसपछि ब्रिकेटहरू कता छ भनेर खोज्न जान पर्ने परिस्थिति आयो। यदि त्यो पनि नपाउँदाखेरि दालमोटा चिउरा खान पर्ने चाहिँ परिस्थिति सिर्जना भयो। त्यो भएको कारणले गर्दाखेरि अनि त्यसपछि गएर हाम्रो डिलरमा ग्यास आउन सकेन र हामीले उपभोक्तालाई दिन सकेनौँ। हामी अत्यन्त यो परिवेशमा दुखित छौँ। यसमा वास्तवमा सुरक्षाको कारण देखाएर जुन किसिमले उहाँहरूले चाहिँ डिलरकोमा पुर्याउनलाई चाहिँ पुर्याउँछु भनेर पुर्याउनु भएन, त्यो भएको कारणले गर्दाखेरि उद्योगिक दोष हो। वास्तवमा हो, उहाँहरूले ग्यास नआइसकेपछि उहाँहरूसँग ग्यास हुने कुरो भएन, तर आफूसँग भएको जति परिमाणमा ग्यास थियो र उहाँहरूले जति हामीसँग यति परिमाणमा ग्यास छ र भोलि शनिबारबाट चाहिँ हामी डिलर मार्फत चाहिँ हामी वितरण गर्छौँ भनेर भन्नुभएको थियो र त्यो नभइसकेपछि अहिले के बुझिन्छ त भन्दा डिलरमा चाहिँ जुन ढङ्गले चाहिँ ग्यास नगइसकेपछि अनि त्यसपछि यो समस्या सिर्जना भइसकेपछि उद्योगीले चाहिँ कुनै न कुनै ढङ्गले चाहिँ वा उद्योग परिसरबाट चाहिँ आफैले खुद्रा बेच्ने वा त अरू कुनै चाहिँ तपाईँको चाहिँ परिवेशमा जाने गरेर चाहिँ डिलरकोमा ग्यास नपठाएको भन्ने कुरो चाहिँ हाम्रो बुझाइ हो। उद्योग परिसरबाट वितरण गर्दा वरिपरि छरछिमेकमा ग्यास पुग्छ, तर सबै उपत्यकामा जो चुलो निभेका उपभोक्ता कहाँ ग्यास पुग्न सक्दैन। कारण के छ भने जस्तो भक्तपुरमा तपाईँको भक्तपुरको उपभोक्ता कलङ्कीमा भएको बोटलिङ प्लान्टमा ग्यास लिनलाई ट्याक्सी चढेर 7.1 किलो ग्यास लिन आउनको लागि पक्कै पनि समस्या हुन्छ र दिनभरि लाइन बस्न पर्यो। लाइन बसेर बेलुका फेरि पाएन भने निराश भएर फर्किन पर्यो। अनि त्यसपछि गएर त्यो चाहिँ यो अवस्थाको अहिलेको ट्याक्सीको भाडा सँगसँगै आफ्नो काम धन्दा सबै छोडेर चाहिँ त्यहाँ आउन पर्ने परिस्थिति हुन्छ। यदि घर नजिकको डिलरमा ग्यास गएको खण्डमा उपभोक्ताले ग्यास पाउँथे। आज बोटलिङ प्लान्टहरूले हामीसँग यति हजार सिलिन्डर चाहिँ हामीसँग छ, डिलर कहाँ पठाउँछौँ भनेर भनिसकेपछि उहाँहरूले डिलर कहाँ पठाएको अवस्था पनि छैन र त्यो सिलिन्डर ग्यासहरू चाहिँ कहाँ गए, यसलाई राज्यले खोजबिन गर्नु पर्यो।
यसरी सरकारले पनि र विक्रेताले पनि यो ठिक छ भनेर भनिसकेपछि अलिकति राहतको महसुस गर्न सकिन्छ। थोरै भए पनि डिपोबाट ग्यास मानिसले प्राप्त गरे भनेदेखि 2-4 दिन गुजारा हुन सक्नेछ र हरेक दिन 5 देखि 7 बुलेट ग्यास जुन आइरहेको छ त्यसलाई समुचित ढङ्गबाट हामी वितरण गर्नेछौँ भनेर आयल निगमले भनिरहेको छ। अब त्यो वितरण त हुनेछ, वितरण हुँदाखेरि त्यसमा 7.1 केजी ग्यास छ कि छैन भनेर चाहिँ जान्ने कसरी? त्यो भिडमा ग्यास प्राप्त गर्नु नै ठुलो कुरा हो र त्यो प्राप्त गर्दाखेरि जति हो त्यति नै पाइएको छ कि छैन त्यसमा ठगिएको पो छ कि एउटा शङ्का गर्ने ठाउँ पनि यहाँनिर रहेकै छ। अनि त्यो आधा सिलिन्डर ग्यास बोकेर मानिसले कति दिन गुजारा गर्ने सवाल त्यहाँनिर पनि खडा भएकै छ। त्यसैले उपभोक्ता अधिकार कर्मीहरू यहाँनिर पनि ठगी देख्न थालेका छन्, यहाँनिर पनि बदमासी देख्न थालेका छन्। सँगै उनीहरू अर्को बदमासी के पनि देख्न थालेका छन् भनेदेखि जुन कम्पनीको ग्यास हो त्यही कम्पनीले वितरण गर्ने आफ्नो च्यानल मार्फत हो भनेदेखि बाँकी मानिसहरूले प्राप्त गर्ने कसरी? यो समुचित व्यवस्थापन यसैलाई भनिन्छ। उनीहरू यसमा पनि प्रश्न औँल्याउन थालेका छन्। त्यसैले यसको व्यवस्थापनमा सरकार अझ दुई कदम अघि बढ्नुपर्ने उनीहरूले ठानेका छन्।
बजार अनुगमनबाट देखिएका गल्ती, कमी, कमजोरी अथवा चाहिँ बेइमानीका कुराहरूलाई हामीले चाहिँ सम्बन्धित निकायमा लिखित रूपमा दिने काम गरिरहेका छौँ। र हिजोकै मात्र कुरा गर्दाखेरि पनि नेपालमा यत्रो चरम ग्यासको अभाव भइरहेछ र यो अभाव भइराखेको बेलामा ग्यास उद्योगीहरूले कति न चाहिँ के के न गर्छु भनेर अथवा चाहिँ कति न चाहिँ हामीले सामाजिक सेवाको दायित्व पुरा गरे भनेर उपभोक्तालाई हामीले राहत दिने भनेर 7 किलो तौलको होइन त्यो वितरण गर्ने भनेर 1 लाख सिलिन्डर बाहिरबाट बजार तराईमा उनीहरूको आफ्नै कारखानाहरूमा उनीहरूको आफ्नै व्यापारिक क्षेत्रमा दम भएर बसेका सिलिन्डरहरू यहाँ ल्याउने काम गरियो, जसको भाडा ढुवानी भाडा सरकारबाट लियो। हेर्नुहोस्, यति मात्र कुरामा सीमित भएन। यहाँ ल्याएर के गर्यो भने उनीहरूले नेपाल सरकार समक्ष गरेको कमिटमेन्ट निर्णय र व्यवसायसँग आफ्नै व्यापार विक्रेताहरूसँग गरिएको कमिटमेन्टलाई लट्याएर उनीहरूले चाहिँ त्यो व्यापारीलाई दिने अथवा उनीहरू विक्रेतालाई दिने 32 रुपियाँ जुन कमिसन छ एक सिलिन्डरको र ढुवानी भाडा जुन छ त्यो बचाउनको लागि उनीहरूले आफ्नै कम्पाउन्डमा राखेर चाहिँ ग्यास वितरण गरियो। त्यो पनि 60 किलो 100 ग्रामको होइन, 60 किलो 100 ग्रामको ग्यास वितरण गरियो। अब अभावको अवस्थामा रहेका तमाम उपभोक्ताहरूले त्यो 60 किलो 100 ग्राम छ कि छैन भने कसले तौलेर बस्छ? त्यसमा तलमाथि पर्यो कैफियत देखियो भने कसको जिम्मेवारी?
होइन, त्यही पनि त्यो पनि पाइएको छैन।
त्यो
र तपाईँको यस्तो पनि देखियो, बजारमा आउनुभन्दा अगाडि 1500 तिर्यो भने चाहिँ सजिलै पाइने त्यस्तो पनि देखियो नि भयो।
सही कुरा हो, सही कुरा। मैले त्यसैमा सम्बोधन गर्न लागेको। मैले हिजो उजुरी नै दिएको छु राष्ट्रिय उपभोक्ता मञ्चबाट नेपाल सरकारलाई, अख्तियारमा, राष्ट्रिय सतर्कता केन्द्रमा र राष्ट्रिय मानव अधिकार आयोगलाई हामीले उजुरी नै दिने काम भइसकेको छ। त्यो किनभने एकदमै बदमासी गरियो। हामीले सर्वसाधारण उपभोक्ताले एउटा सिलिन्डरको लागि चाहिँ दिनभरि भोक भोकै, न भोक बन्यो न प्यास बन्यो, दिनभरि बिहान बाटामा तपाईँको न धुलो बन्यो न धुवाँ बन्यो न चिसो बन्यो न गर्मी बन्यो, एउटा सिलिन्डर बोकेर चाहिँ क्युमा बस्नुपर्ने। अनि 15-20वटा एउटा मुन्द्रेहरूले चाहिँ 15-20वटा राखिराखेर पनि चुप्पो लाग्ने। त्यो 15-20वटा सिलिन्डर एउटै परिवारको हुनसक्छ नेपालमा? कसै पनि हुन सक्दैन। मुस्किलले दुईवटा होला, तिनवटा होला, कमसेकम एउटै मान्छेले चाहिँ 15-15वटा सिलिन्डर राखिराखेर पनि त्यसले एक्सेप्ट गरेकै छ। त्यसैबाट के थाहा हुन्छ भने यसमा चाहिँ कहीँ न कहीँ चाहिँ गलफटी काम गरिएको छ र आम उपभोक्ता, सर्वसाधारण उपभोक्तालाई अत्यन्त दुःख दिने काम गरियो र उपभोक्ताले यतिसम्म अन्दर खानु पर्यो कि तपाईँको 60 किलोको सिलिन्डर लिनको लागि तपाईँले त भन्नुभयो 1500 रुपियाँ, मैले त सुनेको छु 2500 रुपियाँ तिर्यो। त्यहीँको त्यही मुन्द्रेहरूबाट 2500 रुपियाँ तिरेको मलाई हिजै मात्र खबर प्राप्त भयो। 2500 रुपियाँ तिरेपछि त्यो 60 किलो पाउने भएपछि त सिलिन्डर फेरि चाहिँ किने होइन, ग्यासको मात्रै चाहिँ 2500 तिर्दाखेरि त्यो अन्याय भएन। उसले आफू यदि चोखिने हो भने उसले आफूले कमिटमेन्ट गरे अनुसार विक्रेतालाई दिनुपर्ने थियो। हामी विक्रेतासँगै झगडा गर्थ्यौँ, हामी विक्रेतासँगै लडाइँ गर्थ्यौँ।
ग्यासको आपूर्ति सहज नहुँदाखेरि र असहजको पनि यो उच्चतम र उत्कर्षमा पुगिसक्दाखेरि मानिसहरूको मनमा यति धेरै प्रश्न उब्जिएका छन् र आक्रोशको मात्रा पनि यति जमिसकेको छ कि अब त्यो उकुस मुकुस जमेर गुम्सिएर होइन, अब बाहिर निस्कने अवस्थामा पुगेको छ। अहिलेसम्म त मानिसहरूले साथ दिएकै छन् सरकारलाई कि सरकारको कारणले होइन, आन्तरिक कारणले पनि होइन, बाह्य कारणले गर्दाखेरि हामी कहाँ इन्धनको आयात हुन सकेको छैन, यस कारणले हामीले इन्धन पाएका छैनौँ भनेर मानिसहरूले कुरो बुझेका छन् र उनीहरू शान्त भावले बसेका पनि छन्। तर यो अवस्था कहिलेसम्म एक छाक खाएर दालमोट चिउरा चाउचाउ खाएर भए पनि मानिस बसिरहने त, अनि बिस्कुटकै भरमा मानिसहरू खाजा कतिन्जेलसम्म टारिरहने, यो सवाल उठ्नु स्वाभाविक नै हो। असहज अवस्था छ भनेर मात्रै अब पुग्नेवाला छैन। यसलाई सहज पार्नको लागि सरकारले कुन स्तरको कदम चाल्यो भनेर पनि जान्नुपर्ने हुन्छ। यसतर्फ सरकारले भन्नुपर्ने हुन्छ हामीले यस ढङ्गको कदम चाल्यौँ भनेर। के सरकारले कदम चालिरहेको छ वा केवल ऊ मौन शान्त भएर बसि नै रहेको छ? यो पनि मानिसहरू अब प्रश्न गर्न थालेका छन्। त्यसैले सरकारको काम राहत दिनु हो, कसरी दिने, कहाँबाट दिने, यो उसले सोच्ने कुरा हो। यदि त्यो सोच्न सक्दैन र उसले आफ्ना संयन्त्रहरू प्रयोग गर्न सक्दैन भनेदेखि त्यही सरकार नै हो असफल भनेर प्रमाणित हुने, त्यही सरकार नै हो असफल सिद्ध हुने र त्यही सरकार नै हो आलोचित हुने पनि। अब बिस्तारै आलोचना पनि हुन थालेको छ सरकारको र सरकारको कदमको। मानिसहरू चाहिँ ग्यास नपाएपछि अन्यत्र विकल्पतर्फ पनि लागे, त्यो विकल्प पनि पुरा हुन नसकेपछि अनि उनीहरू यसरी आलोचनामा लागेका छन्।
सरकारले अहिले जनताहरूलाई केही वैकल्पिक व्यवस्था गर्न सकेका छैन। सरकारमा रहेका र विभिन्न राजनीतिक दलका नेताहरू कसरी हुन्छ सत्ता प्राप्ति खेलमा मात्रै लागि परेका छन्। अहिले नेपाली जनता धैर्यतापूर्वक बसेर आफ्नो व्यवस्था आफै गर्न लागि परेका छन्। जस्तै अब कोही हिटर खोजिरहेका छन्, अब कोही तपाईँको 3 दिन 4 दिन लाइनमा बसेर पनि ग्यास लिँदा पनि जनताहरूमा अब पीडाबोध भए पनि सहिरहेका छन् कि सरकारले केही गर्ला कि अथवा भनेर आशा गरेका छन्। अब जनताहरू आफै लागि परेका छन्, कसैले अब अहिले दाउरा खोजेका छन् आफ्नो खानाको लागि।
गाह्रो त धेरै भइरहेको छ नि, एक महिना बन्द गऱ्यो, अब ग्यास आउँछ आउँछ कुर्दा कुर्दाखेरि ग्यास आइपुगेन, अब के गरौँ, खानु परिहाल्यो। अनि यसो चुलो बनाएर पकाएको नि।
अहिले हामीलाई धेरै नै अभाव छ। के अरे दाउरा भनेको बेलामा नि पाउँदैन, अनि किन्न जान नि पाउँदैन, ग्यास पनि पाइँदैन। के भन्नु,
कति दिन भयो यसरी दाउरामा पकाउन थाल्नु भएको दाउरा?
महिनौ भइसक्यो नि यसरी गर्न थालेको त।
अनि दाउरा कहाँबाट ल्याउनुहुन्छ, कति मूल्य छ, कसरी चाहिँ जुटाइरहनु?
अब म दाउराको मूल्य पनि कति, कहिले 10 रुपियाँ 15 रुपियाँ किलो भन्छन्, त्यही पनि खोजेर नि कहाँ पाउनु, पाउँदैन।
सरकारको काम राहत दिनु हो। राहत दिनको लागि उसले आफ्ना सम्पूर्ण संयन्त्रहरूको प्रयोग गर्नुपर्ने हुन्छ। यहाँनिर दोष लगाएर या दोष पन्छाएर मात्र पनि होइन, उसले यो दोषलाई आफ्नो ढङ्गबाट अनुकूल पनि बनाउनु पर्ने हुन्छ। अनुकूल बनाउनका लागि अब केवल शब्दहरू यहाँनिर उसले प्रयोग गरेर हुँदैन, वाक्यहरू गठन गरेर पनि हुँदैन, उसले यसको व्यवस्थापन गरेरै मात्र यहाँबाट उसले मुक्ति पाउनेछ। जति ग्यास उसले प्राप्त गरेको छ त्यो ग्यासको समुचित व्यवस्थापन र वितरण गरेर मात्रै सरकारले शान्ति पाउनेछ। ग्यास दिन्छु भनेर कुपन दिएर उसले राहत पाउने छैन, यसबाट उन्मुक्ति पनि उसले पाउने छैन। एकपटक ग्यास दिन्छु भनेर कुपन मात्र दियो र त्यो पनि बन्द गरिसकेपछि जति आलोचित हुनु थियो र जति बदनाम हुनु थियो त्यो भइसकेको छ। फेरि अब यो डिपोबाट ग्यास दिन्छु भनेर केवल शब्द वाक्यबाट मात्र होइन, सिलिन्डरबाटै ग्यास दिनु परेको छ। यो काम सरकार साँच्चै गर्छ वा यो कुरा पनि केवल भनी मात्रै रहन्छ? अब यसको पनि परीक्षण सुरु भएको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजका बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।